हाम्रो भाषा त यहाँ कामै लाग्दैन।
हजुर।
कति सजिलो छ जापानिज भाषा सिक्नुलाई?
अब त्यति बेला भर्खरैको 17-18 वर्षको फुच्चे, तपाईँको अब दोकानमा राम्रा राम्रा अब तरुनीहरू नै आउने, यो भाषा चाहिँ चाँडै नै सिक्नुपर्छ। तपाईँको अब उनीहरूसँग के बोल्ने, अङ्ग्रेजी बुझ्दैनन्। त्यो बिचमा ठ्याक्क अब नेपालीको छोरो चान्समा डान्स पाएपछि अब कसरी फाइदा देखाउने, रात अब 12 घन्टा काम, आफ्नो ड्युटी चाहिँ 12 घन्टा थियो। यो अर्काकोमा काम गरेर सधैँभरि हुँदैन, म पनि यो साहु जस्तै बन्नुपर्छ, म नि साहु बन्नुपर्छ।
त्यहाँ पुग्यो मन।
म चाहिँ जति माथि पुगेँ नि म नोकर त नोकरै हो, अर्कोबाट स्यालेरी लिइरहेको छु, म पनि आफूले केही गर्नुपर्छ भन्तिर माइन्ड सिफ्ट भयो। त्यो मनोबल गिराएर को गर्छस्, तँ जस्तो मान्छे यत्रो 600-700जना मान्छे ह्यान्डल गरेर हिँड्छ मान्छे यत्रो सानो कुरातिर यो ताल, तँलाई मैले तँ भन्ने मान्छे विश्वास गरेर यो पैसा दिँदैछु, भोलि गर्दा गर्दा केही लागेन भने तँलाई मैले मार्न मिल्दैन, काट्न मिल्दैन, तेरो केही थुतेर लान मिल्दैन, मैले विश्वास गरेर दिएको गरिएर अघि बढ, यत्रो ब्याक सपोर्ट गर्दा नि त के हो त्यो ताल भनेर भन्नुभयो। यस्तो यस्तो मेरो त माइनी छर्लङ्ग भयो। हामीले त नमस्कार मेरो किनिदिन पऱ्यो भन्न जान पर्थ्यो पहिला, अहिले चाहिँ उल्टै नमस्कार हजुर हाम्रो तरकारी दिनु पऱ्यो भन्ने आउनुहुन्छ ग्राहकहरू, हाम्रो नेपाली दाजुभाइहरू।
किसान नमार्ने फर्मुला छ जुन तपाईँले यो कार्यक्रम मार्फत नेपालमा अलिकति भए पनि कसैको माइन्ड ओपन गरिदिन सक्नुहुन्छ?
सर्वप्रथम किसान भनेको जिउँदो भगवान हो। किसानलाई हामीले हेर्ने दृष्टिकोण पहिला परिवर्तन गर्न सकियो भने किसान त्यत्तिकै माथि जानुहुन्छ। किसानले फलाइदिएछ र पो बिचौलियाले आज राम्रो राम्रो गाडी चढ्न पाएछन्, बिल्डिङमा बस्न पाएछन्, हामी अफिसमा काम गरेर पैसा दिएपछि तरकारी किनेर खान पाइएछ। सब कुरा त किसानले गरिदिएको नि सबै, होइन? त्यो किसानलाई सम्मान गर्न सकियो भने त्यहीँबाट परिवर्तन सुरु हुन्छ। हजुर, अहिले फुर्ती फार्ती हुनु पऱ्यो, लराङ लुरुङ त्यो आफ्नो निदा जस्तो अनुहार बनाएर आएन अरूलाई नै अल्छी लाग्छ।
The Bravo Delta Show, brought to you by Maruti Cement and Seiko.